गुरु प्रचण्डजी चाहिँ ए तिनजना एक भएछन् नि त भनेर भन्दाखेरि म त 17वटा झोला बोकेर हिँडेको छु, राम्रो हो नि यो व्यवस्थामा एक हुन्न भन्दै हिँड्नु हुँदैछ। अब उहाँलाई टेन्सन के छ भने जुन एमसिसी को कुलमान घिसिङले ल्याएको पैसा छ यो मलाई चाहिन्छ भन्ने मात्रै छ प्रचण्डलाई। सुन्नु, अब उता त्यो चस्मा पावरवाला चस्मा लगाएर सोडिङ वागले म पनि यसको भागबण्डामा पर्छु है भन्दैछ। अब यो यिनीहरू एक आपसमा बच्नको लागि लगेर बालेनलाई मुर्गा बनाइदियो रविले अहिले। अब बिचरा रविले बनाएको होइन, रविलाई चलाउनेले बनाएको। अब रविले के गरिदियो भने बालेनको लौरो भाँचिदियो, त्यो बुढेसकालमा टेकेर हिँड्ने लौरो भाँचिदियो बालेनको। अब बालेन अहिले सोच्दैछ, यसले त केही उता अब समानुपातिको कुरा आयो, यिनीहरूको आपसमा लडाइँ पर्दैछ, आज पनि मिटिङ भोलि पनि मिटिङ, अब बाँडफाँड गर्दा गर्दा यिनीहरू आफै भाग दौड मचिन्छ यिनीहरूको। अब यहाँ बालेन के सोच्दैछ एक्लो कोठामा भने लुसिफर मालघारा यसरी सोच्दैछ, म चुनाव चाहिँ कहाँबाट लड्ने, काठमाडौँबाट त मलाई दिँदैनन्।
केपी ओलीसँग लड्ने भनिसक्नु भयो नि उहाँले झापा 5बाट।
सुन्नु, त्यो बिचरा त्यो तपाईँहरूले मिडिया ट्रायल गरिदिएको, उसले बोलेको छैन, उसलाई थाहा छ म कोसीको तरेर जान मिल्दैन भने।